यो लालमोहर लाउनु हुँदैन, राजाले वीरेन्द्रको जस्तै यसलाई के भने फिर्ता पठाइदिनुपर्छ भनेर अनुरोध गरे, ज्ञापन पत्र दिए नि होइन। अनि राष्ट्रपति अहिले दोधारमा हुनुहुन्छ, त्यो भएको हुनाले अहिले के
त्यसो भए राष्ट्रपतिले नागरिकता विधेयक रोक्लिन् त्यो सम्भावना छ?
त्यही भन्छ अहिले कुरा के आयो, हिजो जसरी के भने राष्ट्रपति देशको राष्ट्र प्रमुख हो नि त, राष्ट्रको संरक्षण गर्ने जिम्मेवारी कसको? राष्ट्रपतिको हो नि त। जब त्यो नागरिकता कानुन पास गर्दाखेरि नेपाल राष्ट्रलाई र नेपाल जनताले ठुलो असर गर्छ भने त्यसलाई के रोक्नु पऱ्यो नि त। हिजो राजा वीरेन्द्रले रोकेको थियो भने अब अहिले राष्ट्रपतिले पनि त्यो स्थितिमा त रोक्नुपर्छ नि। अब अहिले कुरा के छलफल चलिरहेको छ भने यसलाई रोक्ने के भन्ने कुरा, त्यही भएको हुनाले अहिले यिनीहरूले के गरिरहेको छ भने राष्ट्रपतिले के गरेर के अरे विधेयक रोकिदिनु भने त अहिले त भारतीय नागरिकता दिन पाइँदैन होइन, नभएको हुनाले अहिले यिनीहरूले विभिन्न क्षेत्रमा राष्ट्रपतिले दबाब दिने काम गरेर त्यही सन्दर्भमा अहिले के भने विभिन्न कर्नरबाट राष्ट्रपतिले दबाब दिइरहेको छ। नेपालको राजनीति यो अहिले के अस्थिर भएको अवस्थामा भारतीयहरूले के गरिरहेको छन् भने नेपालमा भएदेखि जम्मै जलस्रोत कब्जा गर्यो। अहिले कति लिइसक्यो जलस्रोत सबै सिद्धायो नि, जलस्रोत जम्मै सिद्धायो नि। अनि नेपालको नागरिकता व्यापक रूपमा भारतीयहरूको घुसपैठ गराउने नीति कसले बनाएको छ? भारतीयहरूले। र नेपालको राजनीतिले पूर्ण आफ्नो नियन्त्रण राख्नु भने यसको भन्नुको अर्थ के भने भारतीयहरूको अहिलेको नेपाल नीति भनेको के हो भने नेपालले भुटानीकरण गर्ने, भुटानीकरण गर्ने भनेको के हो भने जस्तो भुटान भन्ने देश छ नि, नेपाल जस्तै के भने भारतको छिमेकी देश हो नि त, तर भुटान देश त त्यो स्वतन्त्र स्वाधीन देश छैन। किन छैन भने त्यो देशको लगाम कसको हातमा छ?
भारतको हातमा छ।
आज किन छैन भने त्यहाँको परराष्ट्र नीति पनि के भारतले भनेअनुसारमा चल्छ, रक्षा नीति पनि के हुन्छ भारतले भनेअनुसार। त्यस कारण त्यो के भने त्यस्तो महत्त्वपूर्ण के अरे रक्षा र के अरे परराष्ट्रमा त्यो देशको हात छैन, त्यो देश स्वतन्त्र भयो त भएन नि। त्यो त एक किसिमले के भारतको एउटा उपनिवेश जस्तो छ। त्यस्तै किसिमको भुटान जस्तै उपनिवेशीकरण गर्ने के भने नीति के भारतको छ नेपालको। भारतले सिक्किमलाई भारतमा गाप्नको लागि के गर्यो उसले भनेदेखि नि भारतीय गुप्तचर संस्था र छ नि, रलाई उसले के भने सिक्किम मिसन दियो क्या। के मिसन? सिक्किम चाहिँ भारतमा मिसाउने मिसन उ दियो क्या, भूमिका दियो। ठ्याक्कै त्यही मोडलमा अहिले नेपालमा के गरेको छ भने केपी शर्मा ओलीलाई प्रधानमन्त्री भएको बेला भारतीय खुफिया एजेन्सीको प्रमुख रका सामन्त गोयल जुन नेपालमा आयो नि, अहिले प्रधानमन्त्री ओलीसँग कति रातको 12 बजे ओली र एमालेको के काँधमा टेकेर नेपाललाई के अरे भुटानीकरण गर्ने रणनीति को छ? भारत छ। त्यो जिम्मा कसलाई दिएको छ भनेदेखि रलाई के अहिले जिम्मा दिएको जस्तो देखिन्छ क्या।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी नमस्कार।
नमस्कार, धन्यवाद।
अब अहिलेको सन्दर्भमा प्रधान न्यायाधीशको महाअभियोगको विषय कहाँनिर पुग्यो, के भइरहेछ, यो विषयमा विविध जानकारी गराइदिनुहोस् न।
प्रधान न्यायाधीश चोलेन्द्र जबराले आफ्नो कार्यकालमा अदालतभित्र विकृति र विसङ्गति फैलाएको, भ्रष्टाचार गरेको भनेर नेपाल बार एसोसिएसनले आन्दोलन गर्यो, कानुन व्यवसायीहरूको सङ्गठनले। अनि गरिसकेपछि के हो भने अनि पछि के हो त नि, त्यो आन्दोलन गरेपछि त्यहाँदेखि बारकै अनुरोधमा के भने पाँच दलीय गठबन्धनले के गर्यो, प्रधान न्यायाधीशको विरुद्धमा महाअभियोग प्रस्ताव ल्यायो होइन। अब महाअभियोग प्रस्ताव ल्याएको छ अहिले 5 महिना अगाडि ल्याएको होइन, तर टाइममा त्यो महाअभियोग प्रस्ताव के टुङ्गो गर्दैन होइन, अल्झिरहेको थियो। अहिले फेरि त्यो महाअभियोग प्रस्ताव चाहिँ अगाडि बढेको छ। त्यहाँ त के भएको छ महाअभियोग प्रस्तावमा अहिले भने अस्तिको संसदबाट समितिमा पठाएको छैन। अब समितिले अहिले के भने प्रधान न्यायाधीश जबरालाई लागेका आरोपको के भनेदेखि सफाइको मौका दिएको छैन। सफाइको मौका दिइसकेपछि त्यो समितिले संसदमा प्रस्ताव पेस गर्छ महाअभियोगको होइन। अनि त्यसमा के भनेदेखि पेस भइसकेपछि त्यहाँ त छलफल हुन्छ। अनि 2/3 संसद सभासदहरूले महाअभियोग प्रस्तावको पक्षमा मतदान गऱ्यो भने के हुन्छ, त्यो पास हुन्छ। पास हुन्छ, त्यसपछि मुक्त हुन्छ। अहिले त्यो स्थितिमा छैन। जस्तो त अलिक भनौँ, जस्तो यसमा यो नेपालको संविधान होइन, यसको धारा 101 मा व्यवस्था छ क्या महाअभियोग सम्बन्धी। म त अलिक पढेर मान्छेलाई जानकारी पनि हुन्छ होइन। 101 महाअभियोग सम्बन्धी के व्यवस्था छ सुन्नुहोस् है त। कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा, संविधान कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा तत्काल काङ्ग्रेसको सम्पूर्ण सदस्यको एक चौथाई सदस्यहरूले चाहिँ राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न दुई तत्काल कायम रहेका पारित निज संविधान कानुन गम्भीर उल्लङ्घन गरेको कार्य क्षमताको के भने अभाव भएको इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको के भने पालन नगरेको आचरण गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो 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 जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिसमा तत्काल कायम सङ्ख्या 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश न्याय परिषदका सदस्य विरुद्ध महाअभियोगको प्रस्ताव के भनेदेखि प्रस्ताव तत्काल कायम रहेका दुई तिहाईबाट पारित भएमा के भने एक चौथालाई चाहिँ प्रस्ताव ल्याउन सक्ने भयो होइन। अनि दुई तिहाईले त के भनेदेखि महाअभियोगको प्रस्ताव के भनेदेखि पास गरेर के हुन्छ, जस्तो अहिले महाअभियोगको प्रस्ताव आइसक्यो होइन, महाअभियोगको प्रस्ताव आइसकेपछि के हो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिले निलम्बित अवस्थामा छ, उसले काम गरेर पाएको छैन छैन।
काम गर्न पाउनु भएको छैन उहाँले,
अब यो प्रस्ताव के हुँदैछ, अब संसदमा महाअभियोगको प्रस्ताव पेस हुँदैछ होइन समितिबाट। अब पेस भए त्यहाँ चाहिँ दुई तिहाई त्यहाँदेखि सांसदहरूले महाअभियोगको प्रस्तावको पक्षमा के भन्छ मतदान गरेर के हुन्छ, अनि त्यो प्रधान न्यायाधीश आफ्नो पदबाट मुक्ति हुन्छ है। अब अहिले के कुरा आइरहेको छ भने महाअभियोगको प्रस्तावको के भनेदेखि को यो नेपाल बार एसोसिएसनको अनुरोधमा सांसदहरूले ल्याएको पाँच दलीय गठबन्धन ल्याए होइन। तर अहिले अस्तिको संसद बैठकमा के देखियो भने पाँच दलीय गठबन्धन त महाअभियोगको प्रस्ताव पास गर्ने पक्ष देखिए होइन, तर प्रमुख विपक्षी दल के भने एमाले त्यसको पक्षमा देखिएन। प्रमुख विपक्षी दल एमाले यो महाअभियोगको प्रस्तावको पक्षमा के भनेदेखि मतदान गर्ने भने त पास त दुई तिहाई पुग्दैन, दुई तिहाई नपुगेपछि के हुन्छ, मतदान के भन्छ महाअभियोगको प्रस्ताव के फेल हुन्छ। अब यहाँ प्रश्न आयो कि यहाँ यो पनि राजनीतिक चलखेल भइरहेछ। प्रमुख विरोधी दल एमाले छ नि, अहिले यो के भन्दा पाँच दलीय गठबन्धन ल्याएको प्रस्ताव भएको त्यसलाई फेल गराइदिने र फेरि प्रधान न्यायाधीशलाई फेरि के भनेदेखि पदमा फर्काउने किसिमको रणनीतिमा छ को प्रमुख विरोधी दल एमाले होइन।
त्यो खेल भइरहेछ।
त्यो गर्नुको कारण के हो भने अहिलेको प्रधान न्यायाधीश के चोलेन्द्र शमशेर राणा र त्यति बेलाको के भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा त ठुलो साँठगाँठ थियो। उनीहरूले के गरे भने संसद विघटन गर्दाखेरि पनि उनीहरूले सल्लाह गरेर संसद विघटन गरेका थिए होइन। अनि सम्बन्धित निकायमा नियुक्ति गर्दा पनि उनीहरूले सल्लाह गरेर भागबन्डामा सदस्य नियुक्ति गरेका थिए होइन। त्यस कारण के छ एमाले के त केपी शर्मा ओली र चोलेन्द्र शमशेर राणा बिचको सम्बन्ध के छ, हिजो विगतदेखि नै एकदम गहिरो सम्बन्ध छ होइन। गहिरो सम्बन्ध भएको हुनाले उनीहरू के भने अहिले माग प्रस्ताव के पास गर्न पक्षमा छैन। किन छैन भने एउटा त पाँच दलीय गठबन्धनले ल्याएको प्रस्तावलाई फेल गरिदिएर के देखाइने, पाँच दलीय गठबन्धन असफल भएको पुष्टि गरिदिने होइन। दोस्रो कुरा के हो भने चोलेन्द्र शमशेर राणासँगको मित्रता हो नि, हिजोको लिनुदिनदेखि लिएर हरेक चिजको त्यो गुण लगाएको कुरा त्यो गुण पनि तिर्ने पक्षमा अहिले एमाले देखिन्छ। त्यस कारण दुई तिहाई पुग्ने अवस्था छैन। दुई तिहाई पुगेन भने के हुन्छ भने माग प्रस्ताव पास हुँदैन। पास नहुने बेला के हुन्छ भने फेरि पनि प्रधान न्यायाधीश त के भने माग प्रस्ताव पास भएपछि पदबाट हट्ने हो। अब त्यहाँ त पदबाट हट्दैन, पदबाट नउठ्ने बित्तिकै फेरि के हो त प्रधान न्यायाधीश पदमा फेरि चोलेन्द्र शमशेर जबरा फेरि पनि फर्किने सम्भावना बढेर जान्छ। अहिले त्यो खेल भइरहेको छ। के भने पाँच दलीय गठबन्धन माग प्रस्ताव पास गर्ने पक्षमा प्रमुख विरोधी दल एमाले मागको प्रस्तावलाई फेल गर्ने पक्षमा अहिले गतिविधि गइरहेको स्थिति भएको हुनाले मागको प्रस्ताव पास हुने सम्भावना पनि अहिले के अरे घटेर गएको छ।
त्यसो भए अब के हुन्छ? महाअभियोग प्रस्ताव पारित हुने सम्भावना घट्दै गएको छ भनेर तपाईँले भनिरहँदा फेरि अब फेरि प्रधान न्यायाधीश फेरि आफ्नो ठाउँमा आउनुहुन्छ, फेरि काम गर्ने वातावरण बन्न सक्छ?
अब यसो हुन्छ, यसो के हुन्छ भन्नुहुन्छ भने अब के भने महाअभियोग प्रस्ताव पास गर्न दुई तिहाई चाहिन्छ। दुई तिहाई त के भने यो सप्ताह पाँच दलीय गठबन्धनको मात्रै पुग्दैन, त्यसको लागि त प्रमुख विषय दल एमाले पनि त्यसले पक्षमा दिनुपर्छ। तर प्रमुख विषय दल एमाले के भने त्यो महाअभियोग प्रस्तावमा उभिएको नउभिने सङ्केत गरेको छ उसले अस्तिको संसदको बैठकमा होइन। उसले के अरे त्यो स्थिति भएको हुनाले के हुन्छ भनेदेखि त्यो फेल हुन्छ नि, फेल हो भने के हुन्छ त अब फेल हुन प्रधान न्यायाधीशको हैसियत के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीशलाई संवैधानिक के अरे परिषदले नियुक्ति गरेको हो नि त होइन। जब उसलाई हट्ने कारण अरू कारणले त हट्न सक्दैन, महाअभियोगको प्रस्तावका मात्रै हट्न सक्छन्। त्यो फेल हो भने त के हुन्छ, फेल हुने बित्तिकै फेरि त उनको पद त के भने कायमै रह्यो नि त, त्यो उनीहरूलाई फेरि पनि पदमा चोलेन्द्र शमशेर जबरा नै फर्केर आउने सम्भावना बढेर जान्छ।
त्यसो भए अदालतभित्रको जुन प्रकारको व्यतिथिको बारेमा हामीले चर्चा गऱ्यौँ लामो समयदेखि, न्यायपालिकालाई ध्वस्त गराउने तत्त्व कुन हो? नेपालको अहिलेको गठबन्धन हो अथवा के हो यो?
होइन, यो अहिले न्यायपालिकालाई ध्वस्त भएको कारण एउटा त न्यायपालिका स्वयं आफै पनि हो होइन, प्रमुख कारण। दोस्रो भनेको के राजनीतिक दलहरूले पनि त्यस्तो पारे। जस्तो के हो भने
राजनीतिक भागबन्डा, राजनीतिक नियुक्तिले गर्दा न्यायपालिका ध्वस्त भयो होइन?
पहिलो कुरा त के हो भन्नु छ भनेदेखि ध्वस्त भयो चाहिँ जस्तो न्यायपालिकालाई के बचाउनु पर्ने जिम्मेवारी कसको? न्यायपालिकाको नेतृत्वको हो नि त, त्यहाँको न्यायाधीशहरूको पनि हो नि त। तर के भयो भने त केही वर्ष यता के भने हरेक प्रधान न्यायाधीशहरू के भने सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुँदाखेरि के गर्ने बनाउने के भने उनीहरूलाई अभियान भने अदालत सुधार्ने भन्ने कुरा होइन, सबभन्दा बढी कसले कमाउने भने प्रतिस्पर्धा गर्ने। त्यसले गर्दाखेरि अदालतमा के भने विकृति विषयगत भ्रष्टाचार बेसरी बढेको होइन, एउटा कारण त्यो भयो, बेसरी बढेको। अनि अर्को कुरा के हो भने राजनीतिक दलहरूले पनि आफ्नो निस्वार्थको लागि अदालतलाई प्रयोग गर्ने, न्यायाधीशहरूले प्रयोग गर्न थाले नि, अनि त्यसले गर्दा त्यस समस्या उत्पन्न भयो। जस्तो के भने यही संसद जुन विघटन भयो नि पहिला अगाडि केपी शर्मा ओलीको पालामा होइन, त्यो संसद विघटन के भने गर्दाखेरि केपी शर्मा ओलीले के भने अहिलेका माओवादी लागेका के भने चोलेन्द्र शमशेर राणाको स्वीकृति लिएर उसको सल्लाह गरेर संसद विघटन गरेका थिए। र पछि उनले के भने संसद पुनः त्यो संसद विघटन गरेको सदर गराउने पनि वचन दिएका थिए अरे होइन। तर के हो त पछि भने पछि अदालतमा न्यायाधीशहरूले फैसला गर्ने बेलामा बहुमत पछि संसद के भन्दाखेरि विघटनको बदर गर्ने पक्षमा गयो, अल्पमत पक्षमा चाहिँ के पऱ्यो, संसद विघटनलाई सदर गर्ने पक्षमा गएपछि के त्यो फेल भएर त्यहाँ के भने चोलेन्द्र शमशेर राणाले केपी शर्मा ओलीलाई सहयोग गरेर चाहेर पनि गर्न सकेनन्, त्यसरी भयो। त्यस कारण यो त एउटा कुरा त के स्वयं अदालतकै कर्मचारीहरूको न्यायाधीशहरूको कारणले भयो। दोस्रो भनेको राजनीतिक क्षेत्रले को कारणले पनि अहिले अदालतमा के हो, न्याय क्षेत्रमा के हो भन्दा यो 46 सालपछि सुरुवात भयो के न्यायपालिका चाहिँ भोलि गएर राजनीति गर्दाखेरि समस्याको रूपमा न्यायपालिका हुन्छ। त्यस कारण न्यायपालिकाभित्र आफ्नो प्रभुत्व काम गर्नुपर्छ भने आफ्नो मान्छे न्यायपालिकाभित्र नियुक्ति गर्न थाले क्या। दरेका उनीहरूले पुनरावेदन अदालत भयो, सर्वोच्च अदालतसम्म के गर्न थाले, आफ्नो पार्टीको मान्छेहरू नियुक्ति गर्न थाले। थालेपछि के हो, पार्टीको मान्छे नियुक्तिकरण भइसकेपछि त्यसले झन् के विकृति विषय फैलायो। त्यो स्थिति भएको हुनाले के भने न्यायपालिका भद्रगोल हुनको कारण एउटा त के भने पहिलो दोषी त के भने स्वयं प्रधान न्यायाधीश हो र के भने अदालत नै हो। दोस्रो दोषी भनेको राजनीतिक दलहरू जसले के भने अदालतलाई के भने आफ्नो के भनेदेखि निस्वार्थले प्रयोग गर्न खोजे नि र अदालतमा के भने भर्ती केन्द्र जुन बनाए ऊ पार्टीहरू त्यसो कारण यो अहिले भद्रगोल स्थिति भएको।
अब जुन हिसाबले तपाईँले अदालतभित्रको व्यतिथिको बारेमा चर्चा गर्नुभयो र प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको बारेमा विशेष खुलासा गरिदिनु भयो, यस सँगसँगै अब अर्को विषयमा केन्द्रित हुँदा मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावको घोषणासँगै अहिले राजनीतिक दलहरूभित्र देखिएको गठबन्धनको तयारीदेखि लिएर यो परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस्, अहिले के छ भने स्थानीय निकायको निर्वाचनमा पाँच दलीय गठबन्धन बन्यो एउटा होइन, अनि त्यसो प्रतिस्पर्धा कसले गर्यो भने केपी शर्मा ओलीको एमाले गर्यो होइन। चुनाव परिणाम के भयो त आयो त कसको पक्षमा आयो भने गठबन्धनको पक्षमा गयो, एमाले त त्यसबाट धेरै घाटा भयो। अब अहिले पनि के हो भने गठबन्धन के भनेदेखि पाँच दलीय गठबन्धन एकातिर अर्कातिर केपी शर्मा ओली हुने शर्मा भन्छ नि, त्यसले गर्दा के देखिन्छ भने चुनावको परिणाम भने यो चुनाव पनि गठबन्धनले धेरै सफलता हासिल गर्ने, एमाले के नोक्सान बिहोर्ने स्थिति देखिन्छ। तर के त्यो नोक्सान रोक्न
यो गठबन्धनले एमालेलाई एक्लै आएर असफल पार्ने रणनीति अन्तर्गत गएको हो गठबन्धन,
हो। अहिले के देखिन्छ भनेदेखि जस्तो के गठबन्धन चाहिँ केपी शर्मा ओलीको नेतृत्वको एमाले किनारा लगाएर आफू के भनेदेखि बढीभन्दा बढी संसद सिट जित्ने चाहन्छ नि। तर यसो हेर्दा स्थिति हेर्दाखेरि भोलि गएर के भने स्थिति के आउनु सम्भावना देख्यो भने एक गठबन्धनले के भने बहुमत ल्याउने सम्भावना पनि बढेको गयो, भोलि दिनमा के भने एक गठबन्धनको सरकार बन्ने सम्भावना बढेको होइन।
भनेपछि ओली विरुद्धको लक्षित गठबन्धन हो यो।
हो वही विधि हो। त्यो भएपछि के भने अब हुन त अहिले उसले नि एउटा कोसिस के गरिरहेको छ भने यो गठबन्धनको प्रभावलाई कम गर्नुको लागि उसले पनि अर्को गठबन्धन बनाउन कोसिस गर्छ। जस्तो कि अहिले ओलीले यो अहिले पाँच दलीय गठबन्धनबाट हुने क्षतिलाई न्यूनीकरण गर्नुको लागि के गरिरहेको छ भने जस्तो राजवादीहरूसँग उसले भित्रभित्र उसले हात मिलाइरहेको छ राजवादीहरूसँग, त्यस्तै गरेर मधेसवादीको महन्त ठाकुरसँग पनि उसले हात मिलाउन कोसिस गरिरहेको छ। अनि त्यसै गरेर सिकेर आउँछ नि विघटनवादी, त्यसरी नै उसले के भने तालमेल गर्न कोसिस गरिरहेको छ। ओली पनि के भने यो पाँच दलीय गठबन्धनबाट पुग्ने आफूलाई क्षतिलाई न्यूनीकरण गर्नको लागि उनले पनि अरू के शक्तिहरूसँग साँघ गर्दै, साँघ को कोसँग गरेछ भने राजावादीहरूसँग, अनि अर्को भनेको के भनेदेखि उसको यो महन्त ठाकुरहरूसँग कोसिस गरिरहेका छन्।
सिकेर आओस् भने उसले कोसिस गरिरहेका छन्। यो किसिमको उनको भइरहेछ। त्यो भएको त्यो हुँदाहुँदै पनि यो पाँच दलीय गठबन्धन एकातिर एकातिर ओली अनि ओलीले अहिले खोजेको यी शक्तिहरूको रूपमा चुनाव गयो भने सबभन्दा बढी सफलता कसले हासिल गर्छ भने त्यो पाँच दलीय गठबन्धनले हासिल गर्छ होइन। अनि ओलीले चाहिँ प्रत्यक्ष पनि सिट ल्यायो भने ठुलो कुरा हुन्छ।
तर ओलीकै पल्ला भारी देखिन्छ नि त अहिलेको परिस्थितिमा, गठबन्धनको व्यतिथिका कारण अब जनमानस त ओलीको पक्षमा देखियो भने के हुन्छ भोलिको दिनमा?
अहिले सोच के अनि अनि होइन चुनाव अहिले त भोट त हाल्नु पऱ्यो नि, परेन त। भोट हाल्दाखेरि पाँच दलीय गठबन्धनमा हेर्नुहोस् न, उनीहरूको कार्यकर्ता, शुभचिन्तक अनि कार्य अनि समर्थकहरू जति भयो नि त्यसको सङ्ख्या त्यसै पनि बढी छ। एकातिर ओलीको एक्लो छन् भने त्यसको 5 डबल कतातिर छ, यो गठबन्धनतर्फ छ। त्यो भएको हुनाले त चुनावमा त भोट त्यसैको आधारमा आउँदाखेरि त जति नै मिहिनेत गरे पनि ओलीलाई त के भने गठबन्धनलाई उछिन सक्ने सम्भावना त छैन। हुन त ओली पक्षले के भनिरहेको छ भने हामी बहुमत ल्याउँछ र सरकार पनि बनाउँछ भनिरहेको छ नि, तर त्यो आकाशको तारो झारे जस्तो कुरा त्यो सम्भव छैन। ओलीले बहुमत ल्याउने सम्भावना छैन। बहुमत ल्यायो भने कसले ल्याउँछ? एक गठबन्धन ल्याउँछ र आगामी सरकार पनि एक गठबन्धन बन्ने सम्भावना छ।
अब अहिले जुन हिसाबले गठबन्धनको सरकारमा देउबाले नेतृत्व लिइरहनु भएको छ, यसै क्रममा चुनावको मिति पनि घोषणा भइसक्यो, नागरिकता विधेयक पारित भइसक्यो, प्रचण्डको भारत भ्रमणदेखि लिएर जापानबाट नेपाल फर्किसकेपछि नेपालको राजनीतिमा देखिएका तरङ्गहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब सुन्नु, अब सुन्नु, यो चुनावमा त सुन्नु, यो चुनावमा त के भने यो के भने बहुमत यो गठबन्धन ल्याउने सम्भावना बढेको होइन।
विश्वको ध्यान नेपालमा गएको हो, विश्वका शक्तिहरूको?
अब बहुमत ल्याउने प्रधानमन्त्री को हुन्छ भन्ने किसिमको कुरा छ अहिले होइन। जस्तो फेरि पनि प्रधानमन्त्री हुने सुस्तामा को छन्?
प्रचण्ड नै हुनुहुन्छ,
देउपा छन्। तर अहिले अर्को त्यहाँबाट कसले पनि मुख मिठाएर आएछ भने प्रचण्ड पनि एकपल्टमा प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेर उनले जिक्र गरिरहेको
अन्तिम इनिङ गर्न मन छ भनेर भन्नुभएको छ नि त उहाँले।
छ। अनि माधव कुमार नेपालले पनि त्यसमा इच्छा देखाएको छन् होइन। अनि त्यसपछि के भने शेरबहादुर देउपा भएन भने के भएन भने आफू नहुँदाखेरि आफ्नो श्रीमती के भने आज राणालाई बनाउने पछि नै उद्देश्य होइन, त्यसैको लागि लबिङ भइरहेको छ होइन। तर के भने अब निर्वाचनको पछाडि चाहिँ को प्रधानमन्त्री हुन्छ भन्ने कुरो अहिले यसमा अहिले यसै भन्न सकिन्छ। त्यसमा के हुन्छ, यहाँ आन्तरिकदेखि बाहिर शक्तिहरूको पनि चलखेल हुन्छ त्यति बेला।
अब नागरिकता विधेयक जुन हिसाबले पारित भइसकेपछि अहिले राष्ट्रपतिले यो विषयमा अलिकति पछि हट्नु हुनेछ अथवा यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ राष्ट्रपति समक्ष पुगिसकेपछि?
सुन्नु न, अब तपाईँलाई एउटा भन्छु, पहिले के भन्नुहुन्छ नि, यो नागरिकता सम्बन्धी जुन के जुन ऐन छ नि, नेपालमा पटक पटक नागरिकता ऐनलाई त्यो के को लागि ल्याइयो भन्दाखेरि त्यो स्पेसली के नेपालीहरूले नागरिकता दिनको लागि होइन, भारतीयहरूलाई नेपाली नागरिकता दिनको लागि ल्याइयो होइन। त्यसको लामो श्रृङ्खला छ। पहिले कहिलेदेखि यो भारतीय नागरिकता दिने सुरुवात गरियो भन्नुहुन्छ भने 2007 सालको क्रान्तिपछि मोहन शमशेर किन प्रधानमन्त्री बने। अनि मोहन शमशेरलाई के अरे भारतीयहरूले के दबाब दियो भने भारतीयहरूले नेपाली नागरिकता दिनको लागि उनीहरूले दबाब दिए होइन। तर मोहन शमशेरले मानेन, नमानेपछि मोहन शमशेरको विरोध के भने काङ्ग्रेसबाट विरोध गराए होइन। गरेपछि मोहन शमशेरको पदत्याग गर्न बाध्य भए। अनि मोहन शमशेर हटेपछि प्रधानमन्त्री को भने मातृका प्रसाद कोइराला भए। मातृका प्रसाद कोइराला भएपछि मातृका प्रसाद कोइराला चाहिँ नागरिकता 2009 ल्याएर धेरै भारतीयले नेपाली नागरिकता दिए होइन। त्यसै कारण यो नागरिकता भन्ने कुरा नेपाली समाज यस्तो भएको छ कि सप्ताह प्राप्तिको एउटा के भनेदेखि खेलाउनु जस्तो भइरहेको छ क्या।
भनेपछि प्रचण्ड भारतबाट आइसकेपछि नेपालमा नागरिकता विधेयक पारित भयो अनि जापानमा भइरहँदाखेरि उनले राष्ट्रपतिलाई अलिकति लक्षित गरेर विरोध जनाएका छन् नि,
सुन्नु, अब त्यो पछि तपाईँले यस्तै म भन्छु, त्यो पछि म त एउटा अर्को घटना भन्छु के भने यो राष्ट्रपतिलाई अहिले उसले जुन भन्यो नि, सुन्नु, अब त्यसमा कुरा के छ भन्नुहुन्छ भने 46 सालको आन्दोलन भयो।
मुछिने राष्ट्रपतिलाई
46 सालको आन्दोलन भएपछि बहुदल स्थापना भयो। बहुदलको स्थापना भइसकेपछि प्रधानमन्त्रीको पुनः स्थापना भएपछि अन्तरिमकालको प्रधानमन्त्री को भने कृष्णप्रसाद भट्टराई बन्नुभयो। कृष्णप्रसाद भट्टराई बनिसकेपछि त्यति बेला के कृष्णप्रसाद भट्टराईलाई त के भन्दाखेरि भारतीयहरूलाई नागरिकता दिनको लागि नागरिकता कानुन ल्याउनु भनेर दबाब दिए होइन। भट्टराईले मानेन। नमानेपछि त्यसपछि के गर्यो त भन्दाखेरि इन्डियाले के भारतले के गर्यो, भारतीय सत्ताले के गर्यो भन्दाखेरि त्यसो भने को मान्छे त्यस्तो प्रधानमन्त्री बन्यो भने चाहिँ भारतीय नागरिक दिने त्यस्तो मान्छे खोज्दाखेरि कृष्णप्रसाद भट्टराई तयार भएन, के अरे गिरिजाप्रसाद कोइराला तयार भयो। तयार भएपछि आम निर्वाचनमा के गर्यो भने कृष्णप्रसाद भट्टराईलाई के चुनावमा हरायो यो के अरे बानेश्वर क्षेत्रबाट। त्यो हराउमा भारतीयहरूले भूमिका निभायो भन्छ कि। अनि गिरिजाप्रसाद कोइराला के प्रधानमन्त्री भए। अनि गिरिजाप्रसाद कोइरालाले आफूले भारतीयहरूसँग गरेको कमिटमेन्ट अनुसार के गरे,
नागरिकता बाँडे।
उनले के अरे नागरिकता नियमावली 2049 ल्याए।
त्यसको आधारमा धेरै भारतीयहरूले नागरिकता बाँडे होइन। त्यस कारण कटअफ यसरी बढाएर यसरी ल्याइयो होइन।
कटअफ इयर बढाइयो, कटअफ इयर बढाइयो।
त्यस कारण के भएको छ भनेदेखि यो नागरिकता भनेको चाहिँ सधैँभरि भारतको चासोको विषय चाहिँ भारतले नेपालको नागरिकता किन बढी चासो दिएको छ भन्ने जहाँसम्म कुरा छ नि। जस्तो भारत स्वतन्त्र भयो नि, स्वतन्त्र भइसकेपछि उसले के गर्यो, आफ्ना छिमेकी सानो सानो देशहरूप्रति अनुदारवादी नीति अपनायो। त्यसमा नेपालप्रति उसले कस्ता कस्ता अनुदारवादी नीति अपनायो भने पहिलो कुरो त उसले के गर्यो भनेदेखि नेपालको सिमाना जुन छ नि क्रमशः मिच्दै जाने नीति बनायो एउटा हो। दोस्रो भनेको के भनेदेखि नेपाली नागरिकतामा भारतीयहरूको नागरिकता के अरे घुसपैठ गराउने। किन घुसपैठ गराउँथे? फिजी मुलुकमा घुसपैठ गराउने। जस्तो फिजीको कुरा कस्तो छ भने फिजी भनेको एउटा सानो देश हो होइन, जुन देशमा चाहिँ भारतबाट रोजगारीको लागि होइन, मजदुरीको लागि अनि व्यापार व्यवसाय गरेको लागि भारतीयहरू धेरै जान्थे त्यहाँ फिजीमा। त्यो वास्तवमा फिजीमा के हो, भारतीयहरूको सङ्ख्या धेरै बढेको गएपछि अनि भारत सरकारले नेपाल जस्तो के गर्यो भने त्यहाँको फिजियन नेताहरूलाई त्यहाँको सरकारले दबाब दिएर नागरिकता ऐनले लाउँदै भारतीय नागरिकता दिन लगायो नि, लगायो। नागरिकता दिँदा दिँदा स्थिति अन्तिममा के स्थिति आयो भने त भारतीयहरूको सङ्ख्या अत्यधिक भएर गयो, फिजियनको सङ्ख्या भारतीयहरूको सङ्ख्याको दाँजोमा कम भयो। अलमतमा को भयो? फिजियनहरू पऱ्यो। परेपछि के भने पछि के त्यहाँ एउटा निर्वाचन हुँदाखेरि भारतीयहरू निर्वाचनमा जिते होइन। जितेपछि महेन्द्र चौधरी भन्ने त यो बिहार साइडतिरको त्यहाँको प्रधानमन्त्री बने। पछि फिजियन त्यहाँको सेनाले विद्रोह पनि गर्यो होइन। यस्तो त्यस कारण नेपालमा त अहिले फिजियन मोडल भनेको जस्तो कि अहिले
फिजीकरण र सिक्किमीकरणको चर्चा त नेपालमा लामो समयदेखि भइरह नि।
फिजीकरण भनेको त के हो भने भन्छ नि, जनसङ्ख्यामा घुसपैठ गराएर वैधानिक रूपमा त्यहाँको सत्ता कब्जा गर्ने क्या। अनि सिक्किमकरण भनेको के भने देशै मिलाउने क्या। अनि त्यो किसिमको कुरा गरे गर्ने होइन भएको हुनाले अनि के भयो भने त्यसरी त्यस्तो स्थिति भयो नेपालमा त उनीहरूले नेपाली नागरिकतामा के भनेदेखि भारतीय घुसपैठ गराउने। जस्तो तपाईँले यहाँ आयो नि, एक मधेस एक प्रदेश भन्ने कुरा आयो नि, त्यो किन आएको? त्यो भनेको के भने भरोसा सिङ्गो नेपाललाई के भने सिक्किमीकरण गर्ने होइन, नसक्यो भने हाम्रो नेपालको तराई मधेस क्षेत्रलाई नेपालबाट अलग गर्ने एउटा षड्यन्त्र अन्तर्गत के भने उनीहरूले एक मधेस एक प्रदेशको त्यो नारा लिएर आएको थियो नि। अहिले पनि के भने एक मधेस एक प्रदेश हुनुपर्छ भनेर किन भनेको थियो भनेको मतलब त्यही कुरा आइरहेको थियो होइन।
तराईलाई अलग्याउनै पर्छ भनेर त पृथकतावादी आन्दोलन छेडियो सीके राउतले।
सिकेर आउँदै छोडेन है, यो अलग्गै देश हो भनेर आयो नि उनीहरू। अहिले पनि उनीहरू त्यो चलन गरे। त्यसको पछाडिको हात कसको छ भने भारतीयहरूको हात छ होइन। त्यस कारण अहिले के छ त भनेदेखि यो अहिले के नागरिकतामा जुन ऐन ल्यायो नि, यो ऐनलाई के धेरै के भने घुसपेट गराउने अन्तर्गत ल्यायो। अब पहिला त तपाईँले पहिला भन्छु कसको पाला भन्छु भने 35-36 सालको विद्यार्थी आन्दोलन भयो। आन्दोलन भए जनमत सङ्ग्रह घोषणा भयो। जनमत सङ्ग्रह घोषणा भइसकेपछि अनि बहुदल कि सुधारेको पञ्चायतको विषयमा जनमत सङ्ग्रह हुने भयो होइन। हुँदाखेरि त्यति बेला के अरे बहुदलको पक्षमा धेरै हुइम थियो, पञ्चायतले हार्ने बहुदलले जित्ने निश्चित थियो होइन। त्यो पनि त्यति बेलाको अवस्था प्रधानमन्त्री को थियो भने सूर्य थापा थिए। इन्डियामा प्रधानमन्त्री इन्दिरा गान्धी थिए। सूर्य थापाले भारतसँग सहयोग मागे। सहयोग मागे भारतले के कुरा ल्याएर आयो प्रस्ताव भने सहयोग गर्ने तर जनमत सङ्ग्रहको मतदाता नामावलीमा भारतीयहरूको नाम राखिदिनु पर्ने होइन। त्यो मतदाता नामावलीमा नाम राखेको व्यक्तिलाई जनमत सङ्ग्रहपछि चाहिँ नागरिकता दिनुपर्ने भनेर उसले प्रस्ताव ल्यायो होइन। त्यो शर्तमा सहयोग गर्यो भने अनि सूर्य थापा त्यसको लागि तयार भयो। तयार जनमत सङ्ग्रह मतदाता नामावली के भने सबै के भने यहाँ व्यापार व्यवसाय गरेर आएका होइन, रोजगारी गरेर आएका भारतीयहरूको त्यहाँ जनमत सङ्ग्रह मतदाता नाम राखेको। अनि त्यसको साथै उत्तर प्रदेश बिहारका पनि के अरे मानिसको नाम केमा राख्यो, मतदाता नामावलीमा राख्यो होइन। मतदाता नाम राखेपछि अनि तिनीहरूले पछि पञ्चायतले भोट दिए, दिएपछि बौद्धले हार पञ्चायतले जितो भने होइन। राजनैतिक सौदाबाजीको विषय भयो। अनि जितिसकेपछि के अरे अन्तर्कालको प्रधानमन्त्री को बनाएको थियो भने कृष्णप्रसाद भट्टराई बनाएको थियो। अनि कृष्णप्रसाद भट्टराईलाई के भनिदियो भन्दाखेरि त्यो के भने कृष्णप्रसाद भट्टराईलाई के भने भारतीयलाई के नागरिकता दिने गरेर कानुनले भन्ने दबाब दिए होइन। त्योभन्दा पनि जनमत सङ्ग्रहको मतदाता नामावलीमा जति पनि भारतीयहरूको नाम छ तिनीहरूलाई के भने नागरिकता दियो भन्ने दबाब दियो इन्डियालाई होइन। भारतले दिएपछि कृष्णप्रसाद भट्टराईले मानेन। नमानेपछि पछि के भने कृष्णप्रसाद भट्टराईले चुनाव हराएर प्रधानमन्त्री को भयो, नागरिकता दिने शर्त गिरिजाप्रसाद कोइराला भए।
गिरिजा प्रसाद
अनि गिरिजाप्रसाद भएपछि आफूले के अरे नागरिकता नियमावली 2049 ल्याए, 49 सालमा ल्याएर त्यसको आधारमा उसले के गर्यो भने असङ्ख्य भारतीयहरूले नागरिकता बाँडे।
बाँडिसकेपछि त्यो के भने नियमावली बनाएर के अरे बनाएको थियो। पछि के भन्यो फेरि भारतले दबाब दियो उसलाई, यहाँ दबाब दियो गिरिजाप्रसाद कोइराला भने त्यो नियमावलीको आधारमा त कानुनै बनाऊ भनौँ। अनि गिरिजाप्रसाद कोइराला एउटा कानुन ल्याए, नागरिकता ऐन ल्याए होइन, ल्याएर किन हतार हतार पास गरेर अर्थ विधेयकको रूपमा त्यसलाई के अरे पेस गरे होइन। पेस गरेर संसदबाट पास पनि भयो। अनि संसदबाट पास भएपछि राजाका लालमोहर लाग्ने भनेर गयो। गइसकेपछि त्यसपछि अनि त्यतिखेर राजा किन वीरेन्द्र किन हुनुहुन्थ्यो, राजाले के गर्यो भनेदेखि हो यसरी नागरिकता दिने हो भने त नेपाली अल्पमत पनि बहुमत के भने भारतीय पनि पुग्छ, त्यो ठुलो राष्ट्रघात हुन्छ भनेर राजाले के भने त्यसमा लालमोहर लाउन मानेन। नमानेपछि के भने त्यो विधेयक के अरे भन्दाखेरि दिने मिले किन राय भनेर के सर्वोच्च अदालतसँग राय माग्यो। सर्वोच्च अदालतले के दिनु हुँदैन भनेर राय दियो। त्यति त्यो कानुनमा लालमोहर लागेन। त्यस्तै गरेर अहिले के भएको छ, कानुन त पास भयो, अहिले लालमोहर लाग्ने कहाँ गएको छ, राष्ट्रपति गएको छ। राष्ट्रपति गएको हुनाले राष्ट्रपतिले लागि के भने अहिले त्यो अहिलेसम्म लालमोहर लागेको छ। राष्ट्रपतिको पनि अहिले पनि आम जनताको आवाज त सुन्नु पऱ्यो। विभिन्न के भन्छ अस्ति दलहरू पनि गएर के भने प्रतिनिधि बनेर के भने चाँडोभन्दा चाँडो के लालमोहर लगाइदिनु पऱ्यो भने अहिले खास गरेर भारतीयहरूले पनि दबाब दिइरहेको छन्। अनि भारतीयहरूको लाई खुसी पार्नको लागि एका दलका नेताहरूले पनि के गर्छ, राष्ट्रपतिलाई दबाब दिइरहेको छ। तर सम्भवतः के पनि सम्भावना छ भने राष्ट्रपतिले त्यसमा राजा वीरेन्द्रले जस्तै यो धेरै राष्ट्रघात हो, त्यस कारण भने लालमोहर नलाउने सम्भावना पनि धेरै छ।
नलाग्न सक्ने सम्भावना पनि छ, उत्तिकै छ।
छ छ छ।
ठिक छ, जुन हिसाबले तपाईँले नेपालको वर्तमान राजनीतिक सिनारियो देखाइदिनु भयो, जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ, यो भयानक अवस्था पार गर्नको लागि अब कसले के भूमिका खेल्नुपर्छ?
सुन्नुहोस्, अहिले सुन्नुहोस् न, जस्तो ब्रिटिसहरूसँग नेपालको के भने युद्ध पनि सुगौली सन्धि भएको टाकेको युद्ध हो नि। त्यो युद्ध हुँदाखेरि नेपालको के भने नेपालले नरहने हो कि भन्ने एउटा ठुलो सङ्कट थियो है। अहिले पनि त्यस्तै सङ्कट अहिले नेपालमा किन आएको छ। कस्तो छ, महासङ्कटमा मुलुक फसेको छ। कसरी फसेको भन्नुहोस् न, जस्तो किन अब अहिले के आएको छ भने जस्तो र चाहिँ अहिले के नेपालले भुटानीकरण गर्ने नेपालमा एक्टिभ भइरहेको छ होइन, त्यो छ। त्यस कारण नेपालको के अरे सार्वभौम सत्ता अनि स्वतन्त्र स्वाधीनता नै अहिले के खतराको स्थितिमा छ। अन्त अर्को त एकातिर भारतमा त्यस्तो किसिमको स्थिति छ भने अर्कोतिर के भने अमेरिकाले पश्चिमी राष्ट्रहरूले के गरिरहेको छ भने नेपाललाई के भने युक्रेनीकरण गर्ने भनेको युक्रेन जस्तै बनाउने क्या, सबैको सँग सिमानामा रहेको युक्रेन भन्ने देश छ नि, युक्रेन भनेर के भने उचालेर जसरी अमेरिकाले तहस
जेलेन्स्कीलाई जसरी उचाल्यो अमेरिकाले, आज युक्रेन ध्वस्त भयो,
त्यस्तै गरी यहाँ त्यस्तै युक्रेन जस्तै नेपाललाई बनाउन खोजिरहेको छ कसले, अमेरिकाले। त्यो बनाउँदा उसले जस्तो के उसले के गर्नु भन्दा के को लागि भने नेपालको भूमिमा के भनेदेखि जसरी पनि अमेरिकाले के भने नेपाल आफ्नो सेनाहरू ल्याउने होइन, त्यो सेना एमसिसीको त देख्नु, एमसिसी आम नेपाली जनताबाट विरोध हुँदा हुँदै पनि त्यसलाई के उसले दबाब दिएर पास गरायो नि त, गरायो नि। त्यस्तो अहिले एसपिसी ल्याएर आएको छ होइन। एसपिपी भनेको त के भने उसले सेना ल्याउने प्रोग्राम हो, ल्याएर आएको छ। त्यो एसपिसीको अमेरिकाको के छ जस्तो भुटानीकरण गर्नको लागि के भनेदेखि भारतीय सत्ताले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र केपी शर्मा ओलीको नेतृत्वको एमालेलाई प्रयोग गरेर रणनीति बनाएको देखिन्छ भने अनि नेपाली युक्रेनीकरण गर्ने रणनीति गर्नको लागि त के भन्दाखेरि यो अमेरिकाले के गरेको छ भने प्रधानमन्त्री शेरबहादुर देउपाले शेरबहादुर देउपाको नेतृत्वको पार्टी नेपाली काङ्ग्रेसको ढाडमा टेकेर आफ्नो निजी स्वार्थ पुरा गर्न खोजिरहेको जस्तो देखिन्छ। भारतको उद्देश्य के भने नेपाललाई भुटानीकरण गर्ने, अमेरिका के हो नेपाललाई
युक्रेन बनाउने।
युक्रेनीकरण गर्ने, अफगानिस्तान युक्रेन जस्तै बनाउने, बनाएर नेपाली भूमि प्रयोग गरेर चिनको विरुद्ध नेपाली भूमि प्रयोग गर्ने भनेर यिनीहरू अहिले आइरहेको छ
भनेपछि चीनको विरुद्ध नेपाली भूमि प्रयोग गर्नको लागि अमेरिका सफल भएको देखिन्छ अथवा त्यसमा अवरोध छ?
होइन। अहिले अमेरिका त द्रुत गतिमा अगाडि आइरहेको छ होइन, तर के अहिलेसम्म त रोकिरहेको छ होइन। तर अमेरिका अहिले के भने एमसिसी पास गरेपछि दोस्रो के ल्यायो, एसपिपी ल्यायो होइन। ऊ लागिरहेको छ, ऊ जसरी पनि के भने अमेरिका चाहिँ नेपालमा के भने अमेरिकन सेनाहरू लिएर छोड्नेमा लागेको छ। तर अहिलेसम्म आम जनताको विरोधको कारण त्यो रोकिएको छ होइन, तर अझै छोडेको छैन। जस्तो एमसिसी त पास गरौँ, एसपिसी त हस्ताक्षर हुन सकेन जनताको विरोधको कारणले। तर अझै पनि फेरि अर्को कुन चोर बाटोबाट फेरि नेपालमा अमेरिकी सेना लिएर आउने भन्ने कुरा लागिरहेको छ। त्यो ल्याएको हुनाले त्यो छ। त्यस कारण के भने अब यहाँ एउटा स्थिति के आयो अहिले भारतीयको सत्ताले नेपाललाई भुटानीकरण गर्ने, भुटानीकरण गर्ने भनेको के हो, नेपाली जनताको सार्वभौमत्व पनि कुण्ठित हुन्छ, नेपालको स्वतन्त्र र स्वाधीनता पनि के हुन्छ, कुण्ठित के अरे खतरा पर्छ। एकातिर त्यो छ भने अर्को के भने अमेरिकाको कारणले के भने केपी शर्मा भुटानीकरण गर्ने के खोजिरहेको के भने केपी शर्मा ओली लाएर केपी शर्मा नेतृत्वको एमालेलाई प्रयोग गरेर भुटानीकरण गर्ने तलखेर के भने भारतीय सत्ताले गरिरहेको छ, त्यसको जिम्मा पनि रलाई दिए जस्तो देखिन्छ होइन। भने यतातिर के भने अमेरिकाले के गरिरहेको छ भनेदेखि नेपालीलाई चाहिँ उ गर्ने युक्रेनीकरण गर्ने अथवा के भनेदेखि अफगानिस्तान बनाउनुको लागि, सिरिया अफगानिस्तान जस्तो बनाउनुको लागि उसले के गरिरहेको छ भने शेरबहादुर देउवाको र नेपाली काङ्ग्रेसको बुई चढेर नेपालमा आफ्नो निस्वार्थ पुरा गरेर नेपाललाई सामरिक अखाडा बनाएर सैनिक अखाडा बनाउनुको त अमेरिका लागि परिरहेको छ। त्यस कारण अहिले नेपालले इतिहास सबभन्दा एउटा गम्भीर खतरामा छ। अब यति बेला सुन्नुहोस् न, अब यसलाई कसरी रोक्न सकिन्छ भन्दाखेरि यसको दुईवटा, एउटा त नेपालमा भएको जति पनि राष्ट्रवादी देशभक्त शक्तिहरू छ नि ती सबै एकजुट भएर र आम जनता जागरुक भएर यो षड्यन्त्रको, यो भुटानीकरण गर्ने भारतीयहरूको षड्यन्त्र अनि नेपाललाई के भने युक्रेनीकरण गर्ने र अर्को के भनेदेखि सिरियाकरण गर्ने जुन के भने अमेरिकाको षड्यन्त्र छ नि, त्यो षड्यन्त्र पर्दा त्यसलाई असर गराउनको लागि सबै देशभक्त र राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ अनि आम जनताले साथ दिनुपर्छ, अनि मात्रै रोक्न सकिँदैन।
हुन्छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीलाई हार्दिक आभार।
धन्यवाद।